नमस्कार सम्पूर्ण दर्शकवृन्द, यहाँहरू समक्ष फेरि म मनोहर शर्मा नयाँ भ्लग लिएर उपस्थित भएको छु र यो मेरो नयाँ भ्लग आध्यात्मिक भ्लग रहेको छ र पुटुङ माध्यमिक विद्यालयका शिक्षक टोली गत 18 मार्चदेखि 20 मार्चसम्म नेपाल राष्ट्रको पूर्वमा अवस्थित ताप्लेजुङ जिल्लाको आस्था र पवित्रताको प्रतीक पाथिभरा आमाको मन्दिरमा दर्शनको निम्ति गएका थियौँ। अनि यही दर्शनको क्रममा हामीले रेकर्ड गरेका विविध पलहरू, आध्यात्मिक पलहरू यहाँ समक्ष सार्वजनिक गर्ने अनुमति चाहन्छु। र विशेष गरी पाथिभरा आमा, पाथिभरा मन्दिरको कथा भन्नुपर्दा पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा रहेको यो एउटा प्रसिद्ध तीर्थस्थल हो। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। विश्वास एवं आस्था र पवित्रताको देवी पाथिभराको यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19 किलोमिटर लगभग पूर्वोत्तरतर्फ 3794 मिटरको उचाइमा अवस्थित छ। यहाँ फुङलिङ बजारबाट एक दिन पैदल यात्रा गरेर पाथिभरा आमाको मन्दिर पुगिन्छ। यो मन्दिरमा वर्षभरि नै भक्तजनहरूको भिड लाग्ने गर्छ। विशेष गरी ठन्डा महिना अनि बर्खायामको मौसममा छोडेर अन्य समयमा भक्तजनहरूको भिड लाग्ने गरेको हामीले देखेका छौँ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखरमा देवीको उत्पत्ति स्थल रहेकोले यी देवीको नाम पाथिभरा रहेको श्रद्धा अनि भक्तहरू बताउँछन्। पाथिभरा देवीको मन्दिर निकै उचाइमा रहेको छ। 3794 मिटर उचाइमा रहेको कारणले गर्दा यहाँको तापक्रम हमेसा 0 डिग्रीको हाराहारीमा झर्ने गर्दछ र यहाँ जानको निम्ति लेक लाग्ने पनि सम्भव भएको कारणले गर्दा यो एकदमै हाई एल्टिट्युड क्षेत्र भएको कारणले गर्दा यहाँबाट लेकबाट जोगिनको निम्ति विविध सामग्रीहरू बोक्नु पर्दछ। र यसै विषयमा हामीले तयार पारेको यो भ्लग यहाँले स्वीकार गरेर हेरिदिनुहोस् भन्ने म अपेक्षा साँच्दछु। र विशेष गरी यो भ्लगमा मैले दुईवटा भागमा विभक्त गरेको छु र पहिलो भाग हामी पाथिभरा आमाको दर्शनको निम्ति गएका दृश्यहरू रहेको छ भने दृश्यपछि देखिएका यसका विशेषताहरू विषयमा दोस्रो भ्लग लिएर यहाँहरू समक्ष अवश्य पनि उपस्थित हुनेछु। स्वीकार्नुहोस् यो मेरो नयाँ भ्लग। हेलो नमस्कार सम्पूर्ण दर्शकहरूलाई, यहाँहरूलाई स्वागत छ मनोहर शर्मा भ्लगमा। र आज चाहिँ हामी विशेष गरी यो होली पूर्णिमाको दिन हामी पुटुङ माध्यमिक विद्यालयका एउटा शिक्षक समूह चाहिँ पाथिभरा आमाको दर्शनको निम्ति ताप्लेजुङ प्रस्थान भइरहेका छौँ। र अहिले यो दृश्य तपाईँहरू मेरो घर अगाडिको देखिरहनु भएको छ। यहाँ हाम्रो आरके भाइ, यहाँ हाम्रो प्रणय घलेज्यू है, र हाम्रो आदित्य, उहाँ चाहिँ गाडी मालिक, गाडी चालक सबैको रूपमा यहाँ देखिरहनु भएको छ। उहाँ तयारी गरिरहनु भएको छ। र यो यात्रा तपाईँहरूको दुईजनाकै पहिलो हो, के भन्न चाहनुहुन्छ?
यात्रा त अब हामी यहाँबाट मन्दिरको धाममा पुग्नु पाउँदा त एकदम गर्वका साथ हामी जाँदैछौँ है। फर्स्ट टाइम पहिलो चरणमा चाहिँ हामी माताको दर्शन गर्न गइरहेछौँ। यात्रा सबैको सफल होस्, राम्रो होस्, सबैलाई यही भन्न चाहन्छु।
प्रणय भाइ के भन्नुहुन्छ?
धेरै सुनेको, इच्छा पनि धेरै पहिलादेखि नै गरेको है, र योपालि चाहिँ आज जाने मौका मिल्यो, धेरै खुसी छु। हेरौँ के कस्तो एक्सपिरियन्स हुन्छ है।
हाम्रो आदित्यज्यू, आदित्य सर के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
होइन, म उयो मात्रै गर्छु। म होइन, जुम जुम
अलिकति भन्नु पऱ्यो नि त, के भन्नु चाहनुहुन्छ, के भन्नुहुन्छ?
आजको यात्रा सफल होस्। त्यति नै।
धन्यवाद। यसरी हामी प्रस्थान भइरहेका छौँ र अहिले हामी निस्किसकेका छौँ।
तिमीहरू दुईजनाको अप्ठ्यारो छैन होइन प्रणय? बिचमा त्यो जम्मा सामानहरू।
र यहाँहरूलाई यो भ्लगमा हामी सम्पूर्ण पाथिभरा आमा दर्शनको तपाईँहरूलाई हामी दुईवटा भागमा देखाउनेछौँ। र आज चाहिँ हामी ठुलो फेदीसम्म पुग्ने टार्गेट रहेको छ, त्यहाँसम्मको सायद आजै यो प्रसारण हुनेछ। अनि पाथिभरा आमा दर्शनको चाहिँ हामी अर्को भागमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई हामी प्रस्थान भइसकेको छौँ। यसरी हामी भ्यू पोइन्टमा आइसकेका छौँ र हाम्रा विद्यालयका है, हाम्रा स्कुलका टिआइसी है इन्चार्ज महेन्द्र मोक्तान सर है, हाम्रो बलिराम सर, कमल सर, विधान सरलाई हामी पर्खिने क्रममा छौँ। यहाँ फोटोसोटो खिचेर बसिरहेका छौँ र यही न्युमा तपाईँहरूलाई यो भ्यू पोइन्टबाट देखिने यो सुन्दर र मनोरम दृश्यहरू अवलोकन गराउन लागिरहेको छु। र पाथिभरा आमाको दर्शनमा जाने क्रममा अहिले हामी यसरी भ्यू पोइन्टमा आइसकेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ यो मिरिक सिलगढी माझको प्रमुख सडक मार्ग र यहाँ I love you मिरिकको यो एउटा बोर्ड लगाएर सुन्दर रमणीय बनाइएको छ। र अहिले समय 7 बजिसकेको छ। हामी छिटै गर्ने पक्षमा थियौँ, तर हाम्रा सहकर्मीहरूले अलिकति विलम्ब गरिरहनु भएको कारणले गर्दा अहिले हामी यहाँ उहाँहरूलाई पर्खिने क्रममा छौँ र अब केही क्षणपछि उहाँहरू आइसकेपछि हाम्रो यात्रा सुरु हुनेछ र हाम्रा साथीहरू यसरी बसिरहेका छन् सबैजना हो। यसरी हामी नेपाल प्रवेश गर्न लागेका छौँ अब। र हाम्रो बलिराम सरहरू, महेन्द्र सर, कमल सर, विधान सरहरू आइसक्नु भएको छ र पशुपतिबाट चाहिँ अब हामी उता लाग्ने क्रममा छौँ। र हाम्रो बलिराम सर, सर कस्तो अनुभव भइरहेछ तपाईँको पहिलोपल्ट यो?
एकदम खुसी।
महेन्द्र सरलाई खुसी हुनुहुन्छ। महेन्द्र सर कस्तो अनुभव भइरहेको छ?
एकदम खुसी, हर्ष लागिरहेको छ।
हर्ष लागिरहेछ है। अब हामी हजुर प्रवेश गरिरहेछौँ।
अब प्रस्थान गर्छौँ यहाँबाट नेपाल।
हुन्छ, तपाईँलाई पनि धन्यवाद है। ल हामी अब नेपालतिर लागिरहेको छौँ है। फिक्कल आइसक्यौँ र हामी भन्सार सन्सार काटेर र यो फिक्कल बजार प्रवेश गर्दैछौँ। हाम्रो चालक आदित्य सर, के छ भनाइ?
एकदम मजा आइरहेको छ गाडी।
राम्रो छ है?
आज फर्स्ट टाइम मैले पाथिभरा लाने सोच भएको कारणले गर्दाखेरि चाहिँ गाडी कुदाउनुमा एकदम रमाइलो भइरहेको छ।
हजुर, रमाइलो भइरहेको छ है। तपाईँको सेवाद्वारा हामी पुग्नेछौँ, अवश्य सफल पुगेर आउनेछौँ है। धन्यवाद। र के अर्को के छ भनाइ?
मेरो भनाइ चाहिँ अब हामी जाँदैछौँ आमाको दर्शन गर्नु होइन। यो फिक्कलहरू म अहिलेसम्म घुमेको थिइनँ होइन, यहाँबाट अझै नयाँ नयाँ ठाउँहरू जाँदैछु, देख्दैछु।
र अहिले हामी फिक्कल यो तपाईँहरू देखिरहनु भएको छ, यो फिक्कल है। र हाम्रो घलेज्यू पनि हुनुहुन्छ। के छ भने तपाईँ पनि पहिलोपल्ट?
पहिलोपल्ट गइरहेको छु होइन, एकदमै रमाइलो छ, गफ गर्दै जानु एकदमै मजा आइरहेको छ।
एकदमै राम्रो मजा आइरहेको छ है।
हजुर,
ल एकदम फिक्कल बजार हामी मोटामोटी क्रस गऱ्यौँ। हाम्रा दर्शकगण, म पनि फिक्कल त धेरैचोटि घुमेको र हामी तपाईँहरूलाई ठाउँ ठाउँको यो एउटा विवरण दिनेछौँ।
यो फिक्कल त घुमेको मजाले म। घिउ सस्तो रहेछ यहाँ।
दर्शकवृन्द, हामी यतिखेर इलामको माई खोला आइसक्न आँटेका छौँ। अब केवल 2-3 किलोमिटर मात्रै रहेको छ र अहिले अब हामी माई खोलामा आजको पूजा प्रारम्भ चाहिँ माई खोलाबाट गर्छौँ है। र यो सुन्दर दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र अहिले हामी एकदम इलामको माई खोला आउन अब केही समय मात्र बाँकी रहेको छ। तपाईँलाई ड्राइभिङमा कुनै असुविधा भएको छैन आदित्य सर?
एकदम माता रानीको कृपाले गर्दाखेरि एकदम कुदाउनुमा पनि एउटा मजा आइरहेको छ।
मजा छ है, मजा आइरहेको छ है अनुभव है।
नयाँ बाटो, नयाँ अनुभव, नयाँ गाडी, नयाँ मैले फर्स्ट टाइम यहाँ कुदाएको, राम्रै भइरहेको छ अहिलेसम्म।
हजुर भइरहेको छ है, परिरहेको छ।
माताको कृपा परिरहेको छ। हजुर,
र हामी जाँदैछौँ अहिले है। र अब माई खोला पूजा अर्चनाको पनि तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। माई खोला आइसकेका छौँ। मसँग हाम्रो बलिराम सर हुनुहुन्छ। सर, कस्तो अनुभव भइरहेको छ तपाईँको यो पहिलो यात्रा?
यो पहिलो यात्रा खुबै आनन्ददायक भइरहेको छ।
एकदम रमाइलो भइरहेको छ है,
हजुर, माई खोलामा अब हामी पूजा गर्न जाँदैछौँ।
जाँदैछौँ है। र हाम्रो बलिराम सर हुनुहुन्थ्यो तपाईँहरूसँग। र हामी चाहिँ यो बाटो भएर अब माई खोलामा पूजा गर्न गइरहेका छौँ। हाम्रो टोलीमा जुन पाथिभरा आमाको दर्शन टोलीमा हामी मोठ 9 जना छौँ है। र हाम्रो अरू अन्य साथीहरू, हाम्रो अन्य सरहरू पनि यहाँ हुनुहुन्छ। स्वयं पुडुङ माध्यमिक विद्यालयका TIC teacher in charge Mahendra sir पनि हुनुहुन्छ है। र सरसँग पनि यहाँहरूलाई हामी कुराकानी गराउनेछौँ। र अहिले चाहिँ हामी यहाँ माई खोलामा पूजा गर्न गइरहेछौँ। यहाँ ढुङ्गाहरू है, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो सर हुनुहुन्छ यहाँ। सरलाई कस्तो अनुभव भइरहेको छ?
एकदमै आनन्द भइरहेको छ, मजा आइरहेको छ।
रमाइलो मजा आइरहेको छ है।
सबै साथीहरू यहाँ माई खोलामा आइसकेका छौँ।
हजुर हजुर,
अब केही क्षणमा हामी माई खोलामा पूजा गर्नेछौँ।
पूजा गर्नेछौँ है। हुन्छ, धन्यवाद सर। र तपाईँहरूलाई हामी देखाइरहेका छौँ, हेर्नुहोस् माई खोला, माईको सिरी हो। जुन माई खोला तल सुरुङ्गामा पनि छ है, तर मधेस झापा जिल्लामा पनि छ। यो इलामको चाहिँ यो माईको शिर, यो पवित्र माई। र यहाँ चाहिँ हामी अब पूजा गर्न लागिरहेका छौँ। हाम्रो टोली, सम्पूर्ण टोली यहाँ हामी बसेर यो सुन्दर जग्गामा हामी यहाँ अब पूजा अर्चना गर्नेछौँ। कमल सर देख्न सक्नुहुन्छ। कमल सर, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
एकदमै राम्रो अनुभव भइरहेको छ है।
हजुर, तपाईँको कतिौँ हो यो पाथिभरा आमा दर्शन?
मेरो तेस्रो बनाएको।
तेस्रो है। अब माई खोलामा हामी पूजा गर्नेछौँ होइन।
हजुर
र हाम्रो घलेज्यू खुसी हुनुहुन्छ है?
हजुर, एकदमै मजा आइरहेको छ है।
एकदम रमाइलो छ।
एकदम
एकदमै सबैजना। अब हामी यहाँ माई खोलामा यो तपाईँहरू देख्न सक्नुहुनेछ माईको पुल। यो भएर चाहिँ हामी ताप्लेजुङतिर जानेछौँ। पाँच थर जिल्ला प्रवेश गर्नेछौँ अब केही क्षणमै। हाम्रो आरके सबैजना पूजाको तयारीमा जुट्नु भएको छ। अब म पनि पूजाको तयारी गर्नेछु। अर्चना सकिसकेको छ र हामी अब फेरि माथि बाटोतिर लागिरहेका छौँ। अनि अब चाहिँ हामी यहाँबाट सोझै प्रस्थान हुन्छौँ र इलाम हुँदै, इलामको विभिन्न जग्गा हुँदै हामी ताप्लेजुङ जिल्ला प्रस्थान गर्नेछौँ। त्यसअघि चाहिँ फिदिम पाँच थर जिल्ला नेपालको पाँचथर जिल्ला आउँछ है। र तपाईँहरूलाई देखाइरहेका छौँ यो रमाइलो दृश्य माई खोलाको। हाम्रो गाडी है र हाम्रो सरहरू तलबाट आइरहनु भएको छ। अहिले हामी पाँचथर जिल्ला प्रवेश गरेर पनि धेरै अघि बढिसकेका छौँ र अहिले हामी हेवा खोला भन्ने स्थानबाट उकालो लागिसकेका छौँ। यो हेवा खोला तपाईँहरूले देख्न सक्नुहुन्छ र अहिले यो सूर्यास्त हुने समय पनि भयो। आज हाम्रो यात्रा केही विलम्ब भयो अरू समयभन्दा। अहिले चाहिँ हामी तपाईँको लगभग अहिलेको समय भनेको 4:20 गयो र अहिले चाहिँ हामी तपाईँको अलिकति फिदिम बजार जो पाँचथरको सदरमुकाम हो त्यहाँबाट अलिकति तल मात्रै छौँ र अहिले हामी ताप्लेजुङ जाने क्रममा छौँ, पाथिभरा आमाको दर्शन गर्ने क्रममा छौँ। आजको टार्गेट ठुलो भेदी भए तापनि हामी पुग्नु नसक्ने परिस्थिति सृजना हुँदैछ र हामी सायदै आज सुकेटारसम्म चाहिँ पुग्छौँ होला। र यो हाम्रो आदित्य जुन गुरुजी हुनुहुन्छ, तपाईँले आज लगभग 10 घन्टा गाडी कुदाइसक्नु भएको छ, थाक्नु भएको छ छैन, कस्तो अनुभव भइरहेछ?
मलाई चाहिँ लाग्दैछ माताको कृपाले गर्दा मात्रै म थाकेको छुइनँ, तर पनि अलिकति जिउहरू चाहिँ निदाएको जस्तो अनुभव भइरहेको छ।
तपाईँले?
तर पनि केही पनि छैन। माताको दर्शन गर्नुलाई म बिहान जतिको जोसमा छु अहिले त्यतिकै जोसमा चाहिँ कुदाउँदैछु।
तपाईँको यो लामो यात्रा चाहिँ पहिलोपल्ट हो है?
मेरो आजको यत्रो 10-12 घन्टा कुदाएको चाहिँ आज पहिलोपल्ट हो।
तपाईँ एकदम इन्जोय गरिरहनु भएको छ है?
एकदम एकदम गाना, मैले गानामा पनि इन्जोय गर्दैछु, सँगसँगै साथीहरूको गफमा पनि
इन्जोय। रमाइलो गफ भइरहेको छ। हामी चारजना छौँ, प्रणय सर, आरके सर, म स्वयं अनि हाम्रा आदित्य सर, र रमाइलो भइरहेको छ। अर्को गाडीमा हाम्रो साथीहरू हुनुहुन्छ र यसरी बाटो बाटोको हामी दर्शन तपाईँहरूलाई दिनेछौँ। र अहिले हामी नेपालको पार्वतीय जिल्ला पाँचथर जो दोस्रो अन्तिम हो, उता ताप्लेजुङपछि चाइना बोर्डरहरू आउँछ र त्यहाँ कुदिरहेका छौँ। र यसरी हामी जग्गा जग्गाको यहाँहरूलाई यो वस्तुस्थिति बताउनेछौँ। झमक्क साँझ पर्यो, हामी अब नेपालको पाँचथर जिल्ला मोटामोटी सकेर अब हामी ताप्लेजुङ जिल्ला प्रवेश गर्दैछौँ। यहाँ पवित्र काबेली नदीमा केही क्षण हामी पूजा अर्चना गर्नेछौँ र आज केही विलम्ब भयो हामी आउनुमा र यसरी रात पर्यो। तपाईँहरूलाई म यो बाटो बाहेक अरू केही देखाउन सक्दिनँ यो समयमा। र अब हामी काबेली नदीमा केही पूजा अर्चना गरेर त्यसपछि भने हामी माथि प्रस्थान गर्छौँ, आफ्नो गन्तव्यतिर प्रस्थान गर्छौँ।
आफ्नो गन्तव्य।
अनि आज हामी सुकेटारमा नै बस्ने निर्णय गरिसक्यौँ हामीले है। र अब तपाईँहरूलाई यहाँ काबेली नदीको दृश्य देखाउनेछौँ।
एउटा नदीको नामै हो।
यसरी हामी काबेली
यहाँ राखेर उयो गर्नु होइन, पहिला नचढी।
काबेली पुल यहाँ यहीँ गरौँ र अब हामी पूजा अर्चना गर्नेछौँ। साइड लगाउँ, देख्नुहुन्छ तपाईँहरू है काबेली पुल। यहाँबाट हामी पाँचथर सकेर है ताप्लेजुङ जिल्ला पनि प्रवेश गर्नेछौँ। गुड मर्निङ दर्शकहरू, हामी अब यो सुकेटारबाट हामी अब पाथिभरा दर्शनको निम्ति लागिरहेका छौँ र हाम्रा सम्पूर्ण टोलीहरू तयार छन्, हाम्रो सर पनि तयार हुनुहुन्छ र हामी सम्पूर्ण अब एउटा गाडी गरिसकेका छौँ। त्यो गाडीमा चाहिँ हामी जानेछौँ। त्यो गएको दृश्यहरू, त्यहाँ देखिएको प्राकृतिक छटाहरू हामी यहाँहरूलाई देखाउनेछौँ है। र कस्तो अनुभव भइरहेछ हाम्रो बिटी सरलाई?
एकदम खुसीको अनुभव भइरहेछ। अब हामी जाँदैछौँ।
हजुर हजुर,
होइन, सबै उत्साहित छन्।
हजुर, एकदम
जानको लागि सबैजना रेडी भइसकेका छन्।
भइसकेका छन् है।
अब बाहिर निस्किन बाँकी छ।
हजुर हजुर, एकदम एकदम सर एकदम। अहिले बिहानको लगभग 5 बजिसकेको छ र हामी यहाँ निस्किरहेका छौँ। अँध्यारो अँध्यारो नै छ है र हाम्रो गाडी रेडी छ। हाम्रो कमल सर पनि अघि अघि गइरहनु भएको छ, लड्नु सक्छ भनेर हाम्रो गाडी यहाँ तयार छ, तयारी भइरहेको छ। हामी यहाँबाट यो गाडीमा जाँदैछौँ।
झोलाहरू त माथि हाल्नुपर्छ होला।
सानो फेदी आइसकेको छौँ हामी, यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ सानो फेदीको दृश्यहरू। र अब हामी यो उकालो बाटो भएर आमाको दर्शन गर्न लाग्छौँ। अहिलेलाई चाहिँ सानो फेदी।